नेपालमा चुनाव सँगसँगै रेलको सपना पनि जनताको घर घरमा पुग्छ। नेताका चिल्ला भाषणमा केरुङदेखि काठमाडौँसम्म र काठमाडौँदेखि पोखरा लुम्बिनीसम्म रेलका लिगहरू बिछ्याइन्छन्। पूर्व पश्चिम राजमार्गसँगै समानान्तर रेल मार्गको कल्पनाले आम नागरिकलाई रोमाञ्चित बनाउँछ। तर जब चुनाव सकिन्छ, सपनाहरू नेताका भाषणमै सीमित हुन्छन् अनि राज्य कोषको अरबौं रकम बालुवामा पानी खन्याए झैं बिलाउँछ। नेपालमा रेल विकासको यो कथा सपना, राजनीति र वास्तविकता बीचको तितो यथार्थ बनेको छ। विडम्बना नै भन्नुपर्छ, 100 वर्ष अघि सन् 1927मा नै रक्सौल अम्लेखगञ्ज र पछि जनकपुर जयनगर रेलमार्ग सञ्चालनमा आएको नेपालमा आज रेल देख्न पनि मुस्किल छ। नेताहरू विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीका भाषणहरूमा घर घरमा रेल र सुलुलु चल्ने रेलका कुरा बारम्बार आउँछन्, तर ती रेल कहाँ छन् भन्ने प्रश्नको जवाफ कसैसँग पनि छैन। बरु यही सपनाको नाममा राज्य कोषको करिब 34 अर्ब रुपैयाँ स्वाहा भइसकेको छ। तर न त रेल नै आयो, न त रेल मार्गका लागि अधिग्रहण गरिएको जमिनले उचित मुआवजा नै पाएको छ। आर्थिक वर्ष 2067-68 यता रेल मार्ग विकासका लागि 34 अर्ब रुपैयाँ भन्दा बढी बजेट खर्च भइसकेको रेल विभागकै तथ्याङ्क छ। यसमध्ये पूर्व पश्चिम रेल मार्गमा मात्रै अहिलेसम्म 25 अर्ब 68 करोड रुपैयाँ खर्च भइसकेको छ। तर भौतिक प्रगति भने 3.5% मात्रै छ। यो कछुवा गतिले कहिले रेल गुड्ने हो अनुमान लगाउन गाह्रो छ। अझ जग्गा अधिग्रहण र मुआवजा वितरणको समस्याले त यो परियोजनालाई थप जटिल बनाएको छ। उदाहरणका लागि काकडभिट्टा इनरुवा खण्डमा सुरुमा मुआवजा लागत 24 अर्ब अनुमान गरिएकोमा अहिले बढेर 40 अर्ब पुगिसकेको छ। सरकारले नागरिकको जग्गा कब्जा गरेको छ, तर वर्षौंसम्म पनि मुआवजा दिएको छैन। यसले गर्दा पीडित नागरिकहरू न त आफ्नो जमिन उपयोग गर्न पाएका छन्, न त उचित क्षतिपूर्ति नै पाएका छन्। उनीहरूको पीडा सुन्ने पनि कोही छैन। 1.5 दशकदेखि रेलको सपना र बजेट खर्च भए तापनि फिल्डमा काम नदेखेको, योजनाको ठेली र नक्सा मात्रै बनेको अवस्था छ। जग्गा अधिग्रहण गरिएका नागरिकले मुआवजा नपाएको र कतिपय खण्डको विस्तृत परियोजना प्रतिवेदन डीपीआर समेत नबनेको उल्लेख गरिएको छ। भारतीय अनुदानमा पुनर्निर्माण भएर सञ्चालनमा आएको जनकपुर जयनगर कुर्था बिजलपुरा 52 किलोमिटर रेल मार्ग पनि घाटामा चलिरहेको छ। यो बाहेक केरुङ काठमाडौँ, रक्सौल काठमाडौँ, काठमाडौँ पोखरा, काठमाडौँ लुम्बिनी जस्ता अनेकौं रेल मार्गको सपना छन्, जुन अधिकांश छिमेकी मुलुक भारत र चीनको सहयोगमा निर्भर छ। तर यी योजनाहरू कहिले र कसरी पूरा हुन्छन् यसको कुनै पनि ठोस खाका नै छैन। ब्रोड गेज कि स्ट्यान्डर्ड गेज भन्ने प्राविधिक विवाद पनि उस्तै नै छ, जसले नीतिगत अलमललाई थप बढाएको देखिन्छ। रेलका लागि भनेर सम्भाव्यता अध्ययनदेखि लिएर निर्माण प्रक्रिया हुँदै खर्च भएको 34 अर्बको विश्लेषण हेर्दा कसले कुन आधारमा कति खर्च गर्यो भनेर स्पष्ट विवरण सार्वजनिक गरिएको छैन। न त संसदको सार्वजनिक लेखा समितिले यो विषयमा गहिरो अध्ययन नै थालेको छ। बारम्बार पूर्वाधारमा लगानी भएको हो भन्ने तर्क दिइन्छ, तर त्यस पूर्वाधारले कति मूल्य सृजना गर्यो भन्ने प्रश्नको उत्तर छैन। विश्वका विकसित देशहरूले रेल मार्गलाई यातायात र ढुवानीको मेरुदण्ड बनाएका छन्। अमेरिकामा 2,50,000 किलोमिटर, चीनमा 1,55,000 किलोमिटर, रुसमा 85,000 किलोमिटर र भारतमा 68,000 किलोमिटर भन्दा बढी रेलमार्ग सञ्चालनमा छन्। उनीहरूले कोइलाबाट विद्युतीय हुँदै द्रुत गतिको बुलेट ट्रेन समेत प्रविधि विकास गरिसकेका छन्। तर नेपालमा भने रेलको सपना देखाएर जनतालाई अल्मल्याउने र राज्यकोष दोहन गर्ने प्रवृत्ति मात्रै मौलाएको छ। 16औं पञ्चवर्षीय योजनामा रेलमार्गको लम्बाइ 140 किलोमिटर पुर्याउने लक्ष्य राखिएको छ, जुन 15औं योजनाको 348 किलोमिटरको लक्ष्य भन्दा निकै कम हो। यसले पनि सरकारको प्राथमिकता र प्रतिबद्धतामाथि नै प्रश्न उठाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा नै रेल सेवा नै राष्ट्र गौरवको परियोजनाको रूपमा चित्रित भयो। उनले बारम्बार चीन र भारतसँग मिलेर चीनको रेल काठमाडौँ ल्याउने र बंगाल खाडीसम्म रेल सेवा विस्तार गर्ने सपना सुनाएका थिए। यो सपना यथार्थ भन्दा पनि चौथो कार्यकालमा आइपुग्दा राजनीतिक नारा बन्न पुगेको देखिएको छ। अहिले आएर फेरि नेपालले दक्षिण कोरियासँग नेपालमा रेल गुडाइदिन अपिल गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालको रेल सेवाको विकास र विस्तारमा ढुक्क भएर लगानी दक्षिण कोरियालाई आग्रह गरेका छन्। मंगलबार मात्रै मन्त्री दाहालसँग भेट गर्न आएको दक्षिण कोरियाली रेल कम्पनी कोरेलका प्रतिनिधिहरूसँगको भेटमा उनले रेल सेवाको विकास र विस्तार नेपाल सरकारको समेत प्राथमिकताको विषय भएकाले लगानीका लागि आग्रह गरेका हुन्। नेपाल धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिकोणले सम्पन्न राष्ट्र भएकाले त्यस्ता गन्तव्यहरूलाई लक्षित गरी रेल सेवाको अध्ययन तथा अनुसन्धानका लागि समेत मन्त्री दाहालले आग्रह गरे। लामो तथा छोटो दूरीको रेल सेवा विस्तारका लागि नेपालले लगानीको वातावरण बनाइरहेको उल्लेख गर्दै उनले लगानीका विभिन्न मोडल बारेमा पनि छलफल गर्न सकिने उल्लेख गरेका छन्। छलफलका क्रममा लगानी बोर्डका कार्यकारी अधिकृत सुशील गेवालीले नेपालमा रेल मार्गको विकास र विस्तारका लागि दुवै देशका विज्ञहरूले विभिन्न मोडलमा अध्ययन गर्ने बताएका छन्। केही दिनभित्रमा नै दुवै देशका विज्ञ सम्मिलित कार्यदल गठन गरिने पनि उनले बताएका छन्। छलफलमा रेल विभागका महानिर्देशक रहेका अजय मूलले नेपालमा रेल मार्ग विकासका लागि विभिन्न साझेदारहरूसँग छलफल भइरहेको बताएका छन्। कोरियाली प्रतिनिधि मण्डलको नेतृत्व गरेका कोरेलका प्रमुख कार्यकारी हान मुन हीले 126 वर्ष पुरानो कम्पनीले विश्वका विभिन्न देशमा रेल मार्गको विकास र विस्तारका लागि कार्य गर्दै आएको बताए। नेपालमा अध्ययन तथा लगानीका लागि नेपालको लगानी बोर्ड, रेल विभाग तथा कोरल बीच दर्विलो विश्वासको वातावरण बनाई थप कार्य अघि बढाउन सकिने पनि उनको भनाइरहेको थियो। नेपालको रेल इतिहास हेर्दा सन् 1927मा रक्सौल अम्लेखगञ्ज 39 किलोमिटर रेल चलेको र 1965मा बन्द भएको थियो। त्यसपछि जनकपुर जयनगर 22 किलोमिटर रेल चलेर 2058 सालमा बन्द भई 20 वर्षपछि भारतीय अनुदानमा पुनर्निर्माण भई सञ्चालनमा आएको छ। तर त्यो पनि अहिले घाटामा रहेको देखाइएको छ। विक्रमसम्म 2076 असोज 2 मा उद्घाटन गरिएको जयनगर कुर्था खण्डको रेल सेवा समेत बारम्बार बन्द हुने, व्यवस्थापनमा चरम कमजोरी देखिने र नियमित सेवाको भर नपर्ने अवस्थाले नेपालमा रेल चलाउने सपनाप्रति जनविश्वास घटाएको छ। कसै कसैले भन्छन् नेपालमा रेल सपना होइन, रणनीतिक भ्रम हो, किनभने भारत र चीन जस्ता विशाल छिमेकी बीच सन्तुलन कायम राख्ने रणनीतिमा नेपाल रेललाई भू राजनीतिक साधनका रूपमा प्रयोग गर्न खोज्दै आएको छ। समग्रमा नेपालको रेल सपना नेताहरूको चुनावी नारा र राज्य कोषको अपव्यय गर्ने माध्यम मात्रै बनेको देखिन्छ। जबसम्म स्पष्ट दीर्घकालीन नीति, प्राथमिकता निर्धारण, पर्याप्त बजेटको सुनिश्चितता र राजनीतिक प्रतिबद्धता हुँदैन, तबसम्म रेलको सपना सपनामा नै सीमित रहनेछ। अनि नागरिकले सोधिरहनेछन्, खै त रेल, खै त हाम्रो जग्गाको मुआवजा? यो प्रश्नको जवाफ नदिई नेपालको रेल सपना कहिले विपनामा परिणत होला भन्नै सकिन्न।